नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई मेरो कक्षा 11 को लेखा विधिका सिद्धान्त अकाउन्ट सब्जेक्टको unit 1 book keeping and accounting अथवा लेखा अभिलेखन र लेखा विधि अथवा लेखा च्याप्टर 1 मा अझै पनि तपाईहरूलाई स्वागत छ। हिजो हामीले बुक किपिङको कन्सेप्ट अथवा अवधारणाको बारेमा अध्ययन गरेका थियौँ भने आज लेखा अभिलेखनको विकासक्रम कसरी भयो भन्ने बारेमा तपाईहरूलाई म अध्ययन गराउने जमर्को गरिरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले एकदमै मैले आफूले अध्ययन गरेको, आफूले जानेको कुराहरू तपाईलाई सजिलो तरिकाले सजिलो होस् भन्ने हिसाबले तपाईलाई सिकाउन गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, एकदमै क्युरियोसिटीका साथ तपाईँले आफूले लेखा विधिको, लेखा अभिलेखनको विकासक्रम कसरी भयो भन्ने कुरा राम्रोसँग बुझिदिनु होला भन्ने अनुरोध पनि गर्दछु। ल हामी च्याप्टरतिर जाऊँ। सबैभन्दा पहिले त बुक किपिङ भनेको अथवा लेखा अभिलेखन भनेको के हो भन्ने कुरा हामीले हिजोको क्लासमा बुझिसकेका छौँ। लेखा अभिलेखन भनेको दुईटा शब्द मिलेर बनेको हुन्छ, त्यो हो बुक र किपिङ। बुक भनेको विभिन्न सूचना अथवा कारोबारहरूको दस्तावेज हो भनेपछि किपिङ भनेको तिनीहरूलाई राम्रोसँग मिलाएर राख्ने प्रक्रियालाई बुक किपिङ भनिन्छ। अथवा दैनिक रूपमा एउटा व्यवसायीले अथवा लेखापालले आफ्नो भएका कारोबारहरूको नियमित, व्यवस्थित र वैज्ञानिक ढङ्गले अभिलेख राख्छ भने त्यसलाई नै लेखा अभिलेखन भनिन्छ। यो त हामीले हिजो पढेको हो, राम्रोसँग थाहा छ। तर यो लेखा अभिलेखनको विकास कसरी भएको हो भन्ने कुरा तपाईलाई आज म मेरो नयाँ क्लासमा पढाउन गइरहेको छु। ल विकासक्रम कसरी भएको त विद्यार्थी भाइ बहिनीहरू थाहा छ? लेखा अभिलेखनको विकासक्रम आजभन्दा करिब पहिले मान्छेको विकास हुनु, मानव सभ्यताको विकास हुनु पूर्व मान्छेका आवश्यकताहरू एकदमै सीमित थिए। तर आपसी कारोबारहरू मान्छेले आपसी लेनदेनमा गर्थे। जसरी तपाईँलाई गहुँ उत्पादन गर्यो भने मैले धान उत्पादन गर्यो भने गहुँ उत्पादन गर्नेले धान उत्पादन गर्नेसँग त्यो विनिमय गरेर लेखाहरू त्यसरी साटासाट गर्थे र त्यसमा अब तपाईँको मौद्रिक रूपमा त्यसलाई व्यक्त गर्न सकिँदैन। तैपनि त्यो एउटा लेखाको मानव सभ्यताको प्रारम्भिक चरणमा हुने लेखाको कारोबारहरूको त्यो अभिलेखन थियो त्यतिखेर, आजभन्दा हजारौँ वर्ष पहिलेको कुरा हो। त्यतिखेर तपाईँको अब लेखा अभिलेखन राख्दाखेरि त्यस्ता सामान्य सामान्य मानवीय आवश्यकताहरू पुरा गर्नुको लागि मान्छेहरूले त्यो तपाईँको भित्तेहरूमा, चित्रहरूमा तपाईँको प्रयोग गर्दथे भन्ने कुरा हाम्रो बुक्स, विभिन्न बुकहरूमा लेखिएको छ। त यद्यपि अब विकास, मानव सभ्यताको विकास हुँदै हुँदै गर्दाखेरि आजभन्दा करिब 4000 ईसापूर्व अगाडिको कुरा हो। तपाईँको यो लेखा अभिलेखनको इतिहास आएको छ विद्यार्थी भाइ बहिनीहरू। र 4000 वर्ष ईसापूर्व 4000 वर्ष अगाडिका तपाईँको चाणक्यको अर्थशास्त्रमा पनि यसको बारेमा लेखिएको छ। यद्यपि साथीहरू, अब आधुनिक लेखा अभिलेखनको सुरुवात कसरी भयो त भन्दाखेरि सन् 1994मा फ्रान्सका एउटा तपाईँको गणितज्ञ, त्यसले उहाँले गणितज्ञ ल्युका डी प्यासिओली भन्ने व्यक्तिले, उहाँ इटालीको भेनिस भन्ने सहरमा पनि बसोबास गर्नुहुन्थ्यो। ल्युका डी प्यासिओली भन्ने व्यक्तिले विभिन्न तपाईँको गणितका किताबहरू निकाले। त्यसमा उहाँले अब यो लेखा अभिलेखनलाई पनि कसरी राख्ने भन्ने बारेमा दोहोरो लेखा प्रणाली, डबल एन्ट्री सिस्टमको एउटा सिद्धान्त प्रतिपादन गरे। दोहोरो लेखा प्रणाली भनेको दुई पक्षीय असर पार्ने हिसाबले कुनै पनि कारोबारहरूको, जसलाई डेबिट र क्रेडिट भनिन्छ, उहाँले लगभग 1484मा ल्युका डी प्यासिओलीले त्यसको प्रतिपादन गरे र पछि गएर त्यसैलाई जेम्स पाउल भन्ने विद्वानले ऋणीहरू र साहुहरू अथवा क्रेडिटर एन्ड डेटरहरूको पूर्ण लेखा कसरी राख्ने भन्ने कुराको उहाँले पनि प्रतिपादन गरे। त्यसपछि अब 1975मा एडवर्ड जोन्स भन्नेले दुई महलीय ती कारोबारहरूलाई गोसराको ढाँचामा सिफारिस गर्ने काम उहाँले गरे भने त्यसपछि 18औँ शताब्दीतिर एउटा औद्योगिक क्रान्ति भयो। झन् त्यसपछि कारोबारहरू बढ्दै गएपछि त्यस्तो दोहोरो लेखा प्रणालीहरू विकसित विकसित हुँदै हुँदै गएपछि तपाईँको 21औँ शताब्दीमा कम्प्युटरको माध्यमबाट विभिन्न कुराहरू तपाईँको लेखाको अभिलेखन राख्ने प्रक्रिया सुरु भयो र अहिले विभिन्न सञ्चार माध्यमहरूमा त्यस्ता कारोबारहरूको तपाईँको सूचनाहरू राम्रोसँग सम्प्रेषण गर्ने, सम्प्रेषण गरिसकेपछि त्यसको नतिजा दिने, नतिजा दिइसकेपछि त्यसको विभिन्न नीति निर्माण गर्दाखेरि, योजना बनाउँदाखेरि त्यो लेखा अभिलेखनको कार्य हुने गर्दछ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीले के सिक्यौँ भन्दाखेरि लेखा अभिलेखनको विकासक्रम कसरी भयो परापूर्वकालदेखि अहिलेको 21औँ शताब्दीसम्मको लेखा अभिलेखनको बारेमा सानो जानकारी पायौँ। अब हामीले लेखा अभिलेखनको मुख्य उद्देश्य के हो र यसका कार्यहरू के हुन् त? लेखा अभिलेखनको है, लेखा अभिलेखन भनेको त हामीले थाहा पाइसक्यौँ, विभिन्न कारोबारहरूमा के गर्ने, अभिलेख राख्ने, नियमित व्यवस्थित र वैज्ञानिक ढङ्गले अभिलेख राख्ने। तर त्यसको मुख्य उद्देश्य के हो? अभिलेख त राख्ने, तर त्यो अभिलेखको मुख्य उद्देश्य के हो भन्ने कुरा धेरै ठुलो छैन। जम्मा चारवटा यसका मुख्य उद्देश्य छन्। हामीले चारवटा मुख्य उद्देश्यलाई सजिलो तरिकाले जान्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, के के छन् त चारवटा मुख्य उद्देश्य भनेका? लेखा अभिलेखनका चारवटा मुख्य उद्देश्य भनेका वित्तीय कारोबारहरूको पहिचान गर्ने। के गर्ने? वित्तीय कारोबारहरूको पहिचान गर्ने अनि ती कारोबारहरूको वर्गीकरण गर्ने। वित्तीय कारोबारहरूको पहिचान गर्ने, ती कारोबारहरूको वर्गीकरण पनि गर्ने। त्यसपछि व्यवस्थित रूपले ती वर्गीकरण गरेका कारोबारहरूको व्यवस्थित रूपले अभिलेख राख्ने, व्यवस्थित रूपले अभिलेख राख्ने ती वर्गीकरण गरिसकेका कारोबारको। अनि चौथो नम्बरमा छ व्यवसायको सञ्चालन नतिजा पनि पत्ता लगाउने, व्यवसायको सञ्चालन नतिजा पनि पत्ता लगाउने। यी चारवटा तपाईँलाई पहिलो वित्तीय कारोबारहरूको पहिचान गर्ने कुरा म भन्छु। मौद्रिक रूपमा व्यक्त गर्न सकिने कारोबारहरूलाई मात्र पहिचान गर्ने हो कि। मौद्रिक रूपमा भन्नाले जसरी यो पेन छ, यो पेनको मूल्य कति हो, यसलाई मौद्रिक रूपमा व्यक्त त गर्न सकिन्छ। त्यसैले नै तपाईँको अभिलेख राख्ने हो कि वित्तीय कारोबारको पहिचान त्यसो गर्ने। अब ती मौद्रिक रूपमा व्यक्त गर्न सकिने कारोबारहरूको वर्गीकरण गर्ने हो। अब वर्गीकरण गर्ने खाता कति प्रकारका हुन्छन्? तिनवटा प्रकारका हुन्छन्। के के? व्यक्तिगत, वास्तविक र अवास्तविक। व्यक्तिगत, वास्तविक र अवास्तविक तिनवटा प्रकारको खातालाई हामीले के गर्ने हो? वर्गीकरण गर्ने हो। यो लेखा अभिलेखनले गर्छ, त्यो काम हो अथवा त्यसको उद्देश्य हो। त्यो अब ती वर्गीकरण गरेको कारोबारलाई वास्तविक, व्यक्तिगत, वास्तविक र अवास्तविक खाताहरूको वर्गीकरण गरिसके तिनीहरूको व्यवस्थित अभिलेखन राख्नु पर्दछ। व्यवस्थित अभिलेखन भनेको यस्तो बुझ्नुपर्छ, कारोबार भनेको के के हुन्छ? कुनै पनि तपाईँको व्यवसायमा अथवा कारोबार गर्दाखेरि के के हुन्छ? खर्च पनि हुन्छ, आम्दानी पनि हुन्छ, त्यहाँ सम्पत्ति पनि हुन्छ, त्यहाँ के अरू के हुन्छ, दायित्व पनि हुन्छ। ती कुराहरूको राम्रोसँग अभिलेखन राख्ने र अभिलेखन राखिसकेपछि के गर्ने त भन्दाखेरिमा दैनिक अभिलेखन राखेर सन्तुलन परीक्षण बनाउने अनि सन्तुलन परीक्षण बनाएर अन्तिम खाता तयार पार्न, निश्चित अवधिको अन्तिम खातासम्म तयार पार्नको लागि यसले के गर्दछ? अभिलेख राखेपछि यसले सहयोग गर्दछ। त्यही कारणले तपाईँको एउटा उद्देश्य तपाईँको व्यवस्थित रूपले अभिलेख राख्नु, व्यवसायको सञ्चालन नतिजा पत्ता लगाउन। लास्टमा तपाईँको व्यवसायको सञ्चालन नतिजा भनेको भोलि गएर कुनै पनि कम्पनीको नीति नियम तर्जुमा गर्नु पर्यो अथवा योजना बनाउनु पर्यो भने तपाईँको व्यवस्थित रूपले अभिलेखन राखियो भने त्यो कम्पनी भविष्यमा गएर नीति नियम तर्जुमा गर्ने अथवा योजना बनाउँदाखेरि तपाईँको खर्च कति भयो, आम्दानी कति भयो, उसको कम्पनीको तपाईँको पुँजी कति छ, अनि तपाईँको कम्पनीको स्वामित्वमा रहेको सम्पत्ति कति छ अनि कम्पनीले वहन गर्नुपर्ने अथवा व्यवसायीले वहन गर्नुपर्ने दायित्व लायबिलिटी कतिको छ भन्ने कुराहरू पत्ता लगाउनको लागि यो व्यवसायको नाफा नोक्सान पत्ता लगाउनको लागि यो कुरा तपाईँको नतिजा पत्ता लगाउनु, यो चार कुरा जानियो भने एकदमै तपाईँको पर्फेक्ट रूपमा लेखा अभिलेखन राखिएको त्यो लेखा अभिलेखनको उद्देश्य हो भन्ने कुरा हामीले बुझ्दछौँ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब हामी लेखा अभिलेखनको महत्त्व तथा फाइदा पनि जान्न जरुरी छ। उद्देश्य जान्यौँ, तपाईँको विकासक्रम जान्यौँ, तपाईँको उद्देश्य जान्यौँ, अब लेखा अभिलेखनको महत्त्व तथा फाइदा। अब हामीले कार्य जानिसक्यौँ, पहिला के गर्ने, पहिचान गर्ने, वर्गीकरण गर्ने, अनि त्यसपछि अब राम्रोसँग व्यवस्थित अभिलेखन राख्ने र अन्तिम नतिजा पत्ता लगाउने। यो चारवटा कुरा त कार्यहरू त अथवा उद्देश्य त जान्यौँ। अब त्यो जानिसकेपछि अब लेखा अभिलेखनको महत्त्व के छ, त्यो व्यवस्थित वैज्ञानिक र नियमित ढङ्गले अभिलेखन राख्नुको महत्त्व के छ अथवा फाइदा के छ अनि भन्नाले तपाईँको यो त कार्य त गऱ्यौँ हामीले, कारोबारको पहिचान गऱ्यौँ, वर्गीकरण गऱ्यौँ अनि व्यवस्थित रूपले तपाईँको अभिलेखन राख्यौँ, तर त्यसको फाइदा के छ भन्दाखेरि वित्तीय सूचनाहरू उपलब्ध गराउँदछ। ले वित्तीय सूचनाहरू उपलब्ध गराउँदछ। वित्तीय सूचना भनेको के हो भन्दाखेरिमा कम्पनीमा तपाईँको वित्तीय सूचना भनेको तपाईँको सम्पत्ति र दायित्व पाउनुपर्ने सम्पत्ति अथवा खर्च तपाईँले तिर्नुपर्ने दायित्व बिचको जो सूचना दिन्छ यसले, त्यसलाई नै वित्तीय सूचना भनिन्छ क्या। वित्तीय भनेको आर्थिक सूचना उपलब्ध गराउँदछ यसले। अनि नाफा नोक्सान पनि पत्ता लगाउँदछ यसले। कम्पनीमा हुने गरेका नाफा नोक्सान यसले त अब कारोबार त गर्दछ, कति आम्दानी भयो कति नोक्सान भयो निश्चित अवधिमा यसले नाफा नोक्सान पनि पत्ता लगाउँदछ। अनि वित्तीय अवस्थाको ज्ञान दिन्छ यसले। वित्तीय अवस्थाको ज्ञान भन्नाले तपाईँको अब मैले भने अघि तपाईँको वित्तीय सूचनाको उपलब्धता अथवा वित्तीय अवस्थाको ज्ञान भनेपछि यसले कम्पनीमा तपाईँको पुँजीको अवस्था देखाउँदछ, यसले सम्पत्तिको अवस्था स्वामित्व देखाउँदछ, यसले खर्च देखाउँदछ, आम्दानी देखाउँदछ, त्यसपछि त्यसले दायित्व देखाउँदछ, अनि यसले प्राप्त गर्नुपर्ने सम्पत्तिको अवस्था देखाउँछ भने त्यतिखेर वित्तीय अवस्था ज्ञानको कमी। अनि गल्ती छलकपट पहिचान गर्न र रोकथाम गर्न यसले अङ्कगणितीय शुद्धताको मापन गर्ने भएकाले गल्तीहरूको पहिचान गर्छ र ती गल्तीहरूलाई करेक्सन गर्ने काम पनि समयमा एक निश्चित अवधिमै गर्दछ। त्यसैले करको भार निर्धारण गर्न सहयोग गर्दछ। करको भार निर्धारण गर्न सहयोग भन्नाले कुनै पनि व्यक्ति अथवा संस्था अथवा सङ्गठनले के गर्छ, आय आर्जन गर्दछ। आय आर्जन गरिसकेपछि उसले आफ्नो आम्दानीको निश्चित भार सरकारलाई करको रूपमा तिर्नुपर्ने भएकाले त्यसैको यसले करको निर्धारण गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले पढ्यौँ लेखा अभिलेखनको विकासक्रम, लेखा अभिलेखनको उद्देश्य र कार्यहरू, त्यसै गरी लेखा अभिलेखनको महत्त्व तथा फाइदाहरू पढ्यौँ। एकदम सजिलो तरिकाले हामीले जम्मा चारवटा कार्य छ, जम्मा चारवटा फाइदा छ। यति बुझेपछि हामीलाई कक्षा 11 को तपाईँको बुक किपिङ एन्ड अकाउन्टिङ अथवा यो धेरै कुरा ठाउँमा लोकसेवा आयोगमा धेरै कुरा ठाउँमा पनि यो च्याप्टर काम लाग्छ। त्यसैले हामी यो एकाउन्टिङ सब्जेक्ट हर ठाउँमा युज हुने भएकाले बेसिकबाट जाँदैछु। विद्यार्थी भाइ बहिनीहरू, बेसिक कुरादेखि मलाई सधैँ पछ्याइरहनु होला, फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर लाइक के के हुन्छ गर्नुहोला, आवश्यक मलाई एउटा हौसलाको लागि कमेन्ट पनि गरिदिनु होला भन्दै आजको क्लास यहीँ समाप्त गर्दछु। भोलि तपाईँको लेखाविधिको बारेमा लिएर आउनेछु। विद्यार्थी भाइ बहिनीहरू, सदाजी आज पनि बिदा भए। हस्, नमस्कार।